नमस्कार दर्शकवृन्द, म रुद्र अधिकारी मेरो युट्युब च्यानल अविरल यात्रामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज मिति 2079 असार 11 गतेका दिन लीलाध्वज थापा साहित्य प्रतिष्ठानको आयोजनामा रुद्र अधिकारीको चौथो मुक्तक सङ्ग्रह निचोरिएको जिन्दगीको विमोचन, स्रष्टा सम्मान तथा रचना वाचन कार्यक्रम सम्पन्न भयो। उक्त कार्यक्रमको अध्यक्षता लीलाध्वज थापा साहित्य प्रतिष्ठानका अध्यक्ष विजयध्वज थापाले गर्नुभएको थियो भने प्रमुख अतिथिमा हुनुहुन्थ्यो वरिष्ठ कवि तुलसी दिवस। अन्य अतिथिमा जलेश्वरी श्रेष्ठ, डाक्टर रेणुका थापा सोलु, अभिनव साहित्य समाजका अध्यक्ष वेदमणि घिमिरे हुनुहुन्थ्यो। सम्मानित व्यक्तित्वमा आख्यानकार पद्मावती सिंह हुनुहुन्थ्यो। विमोचित पुस्तकको समीक्षा डाक्टर रेणुका थापा सोलुले गर्नुभएको थियो भने शुभकामना मन्तव्य वरिष्ठ साहित्यकार ठाकुर शर्मा भण्डारीले दिनुभएको थियो। कार्यक्रममा 48 जनाले रचना वाचन गर्नुभएको थियो। कार्यक्रम सुन्दर तरिकाले सञ्चालन गर्नुभएको थियो उत्तम विचारले। प्रस्तुत छ सोही कार्यक्रमका केही झलकहरू।
प्रमुख अतिथिबाट सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ आदरणीय पद्मावती सिंहज्यू। अब सँगसँगै रुद्र सर, हामी तयार छौँ। रुद्र सरले वर्षभरिमा दुःख गरेर लेख्नु भएको मिठा मिठा मुक्तकहरूको सबैलाई लोकार्पण गर्ने समय आएको छ। आजसम्म उहाँले मात्रै पढ्नु भएको थियो, अब सबैलाई समर्पण गर्दै हुनुहुन्छ। यो महत्त्वपूर्ण घडीमा प्रवेश गर्दैछौँ हामी। अबको क्रममा आदरणीय मुक्तकार रुद्र अधिकारीज्यूको निचोरिएको जिन्दगी मुक्तक सङ्ग्रहको विमोचन हुँदैछ। त्यति हृष्टपुष्ट हुनुहुन्छ मान्छे, कसरी निचोरियो त्यो चाहिँ थाहा छैन होइन। उहाँलाई हार्दिक बधाई छ। कागती निचोरे जस्तो रहेछ भाइ, कागती नै निचोरे जस्तो रहेछ नि। बधाई छ। ठिक छ, दिदीलाई विशेष धन्यवाद। हामीले दिदीका छोटो तर महत्त्वपूर्ण कुरा सुन्न पायौँ। अब यो भर्खरै विमोचित कृति निचोरिएको जिन्दगी त हात पर्दैछ, के के छन् त यो भित्र, त्यसबारेमा अलिकति प्रकाश पारिदिन न, अलिकति आफ्ना कुरा राखिदिनु हुन आदरणीय सोलु डाक्टरलाई बोलाउँछु। दिदी ल, यतिकै प्रार्थना गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ।
यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, ड्यासमा रहनुभएका मेरा अत्यन्तै आदरणीय व्यक्तित्व दिजूहरू, सर र यहाँ उपस्थित हुनुभएका त्यति नै आदरणीय व्यक्तित्वहरू, हजुर सबैमा हार्दिक नमन गर्दै मैले मेरा केही भनाइहरू यहाँ राख्न चाहन्छु। ढिला नगरिकन म धेरै भूमिका नबानिकन कृतिभित्र पस्न चाहन्छु। निचोरिएको जिन्दगी केही समय अगाडि मेरो हातमा ड्राफ्ट तयार भएको थियो र केही मैले ती ड्राफ्टहरू पढ्दै गर्दा, ती खाका पढ्दै गर्दा आफ्ना भावनाहरू, मलाई मनमा लागेका कुराहरू कोरेर पठाएकी थिएँ। रुद्र सरले एक कृतिभित्र राख्नुभएको छ, त्यो पढेर पनि मेरा भावनाहरू यहाँहरूले बुझ्न सक्नुहुनेछ। मैले त्यसै कुराहरूलाई केही छोटकरीमा यहाँ व्यक्त गर्न चाहन्छु। अघि पनि कुरा भइसक्यो रुद्र अधिकारीको व्यक्तित्वको बारेमा, उहाँको अग्लाइको बारेमा। उहाँ शारीरिक रूपमा हेर्दैखेरि पनि हामीले अनुमान गर्न सक्छौँ उहाँको अग्लाइ कस्तो छ भनेर। र साहित्यिक अग्लाइको कुरा गर्दै गर्दा 7वटा कृति आइसकेको छ भन्ने कुरा हामीले सुनिसकेका छौँ। र उहाँका सृजना, उहाँको शालीनताको बारेमा मैले चिनेदेखि नै उहाँको व्यक्तित्व भनेको एउटा शालीन व्यक्तित्व, एउटा सज्जन व्यक्तित्व, एउटा सहयोगी व्यक्तित्व, उहाँको व्यक्तित्व र साहित्यिक भाव व्यक्त गर्दै गर्दा पनि समाज रूपान्तरणका लागि आफ्ना विचारहरू प्रवाह गर्ने व्यक्तित्व हुनुहुन्छ। यस्ता व्यक्तित्वको यो कृति आज विमोचन भएको छ। यहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु र यो कृतिले बजार झ्याप्पै समातोस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहन्छु। मुक्तक वास्तवमा साहित्यको अत्यन्तै अचार जस्तो लाग्ने विधा हो। ट्वाक्क, मिठो र स्वादिलो र त्यो सबै सरजाम मिलाउन सकियो भने मान्छेको निन्द्रा भगाइदिने, मान्छेलाई ऊर्जा प्रवाह गर्ने विधा हो मुक्तक भनेको। त्यही विधामा अत्यन्तै सशक्त कलम चलाउनु हुने सशक्त साहित्यकार हो रुद्र अधिकारी। र अहिले नेपाली बजारमा यो मुक्तकको बिस्कुन यसरी भिजिएको छ कि ती बिस्कुनहरूमध्ये अत्यन्तै राम्रो घुन नलागेको बिस्कुन हो रुद्र अधिकारीको यो कृति भन्ने लाग्छ मलाई। र रुद्र अधिकारीले यस कृतिभित्र धेरै विषयवस्तुहरू उठान गर्नुभएको छ। त्यसमध्ये अलिकति हाइलाइट गर्नुपर्ने विषयहरूलाई म यहाँ राख्न चाहन्छु। प्रेमका विषयलाई धेरै उठाउनु भएको छ। प्रेमलाई उहाँले ऊर्जाको रूपमा लिनुभएको छ। प्रेमले नै मान्छेलाई ऊर्जा प्रवाह गर्छ र त्यो ऊर्जाले मान्छेलाई सशक्त बनाउँछ, केही कर्म गर्नको लागि ऊर्जा प्रवाह गर्छ भन्ने कुरा उहाँका यी मुक्तकहरूमा पढ्न पाइन्छन्। उहाँले यसरी मुक्तक अभिव्यक्त गर्नुभएको छ। खुसीको कल्पनामा बहन सिकाउँछ, पीडा भए पनि चुप रहन सिकाउँछ, यदि प्रेम गरेका छैनौ भने गरेर हेर, सबै दुःख हाँसी हाँसी सहन सिकाउँछ। प्रेमले त्यसो गर्न सिकाउँछ। प्रेम गरेर त हेर, दुःखहरू सहनको लागि प्रेममा कति ठुलो शक्ति हुन्छ, ऊर्जा हुन्छ भन्ने विचार उहाँले प्रवाह गर्नुभएको छ। त्यसै गरी उहाँका यस कृतिभित्र रहेका मुक्तकहरूमा यथार्थ कुराहरू अभिव्यक्त भएका छन्। सत्ता र शक्तिको दुरुपयोग गरेर शक्तिमा पुग्नेहरूले, सत्तामा रहनेहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर देश कतातिर पुर्याउने हुन् भन्ने चिन्ता व्यक्त गरिएको छ। उहाँले आफ्ना भोगाईहरू, अनुभूतिहरू अभिव्यक्त गर्नुभएको छ। उहाँका मुक्तकमा विषयगत विविधता पाइन्छ, धेरै विषयहरूलाई उठान गर्नुभएको छ। अनि उहाँले सृष्टि चक्रको कुराहरू पनि उठाउनु भएको छ यहाँ यस मुक्तकभित्र। नेताको खराब चरित्रको कारण कतै यो देशकै नाम बदनाम हुने हो कि भन्ने कुरा पनि उहाँले उठाउनु भएको छ। र स्वार्थी मान्छेको स्वभावले गर्दाखेरि मान्छेमा धोकाका कुराहरू हुन्छन् भन्ने कुरा पनि यहाँ उठाउनु भएको छ। कहिलेकाहीँ व्यक्तिको चरित्रले गर्दा राजनीति पनि अत्यन्तै दूषित हो कि भन्ने खालको मनोभाव व्यक्त गर्नुभएको छ। राजनीतिले वास्तवमा देशको नीति बनाउँछ र नीतिले देश सञ्चालन गर्छ। राजनीति आफै नराम्रो होइन, तर राजनीतिलाई डोर्याउने नेताहरूको चरित्रले गर्दा राजनीति पनि यो दूषित भएको हो भन्ने कुरा चाहिँ उहाँले अभिव्यक्त गर्न खोज्नु भएको छ। त्यसले गर्दा राजनीति होइन, व्यक्तिले गर्दाखेरि चाहिँ राजनीति दूषित भएको हो, राजनीति आफैमा दूषित चाहिँ होइन भन्ने कुरा पनि अभिव्यक्त गर्नुभएको छ। त्यसै गरी उहाँले राजनीतिको विकल्प पनि हुँदैन भन्ने कुरा पनि अभिव्यक्त गर्नुभएको छ। र उहाँले मान्छे मान्छेभित्र रहेको विभेदका कुराहरू उठाउनु भएको छ। मान्छेहरूले सम्बन्ध गाँस्दै गर्दा घरैभित्रको आफन्तलाई पनि परको सम्झिने र बाहिरको मान्छे पनि झलक्क छ भने त्यो मेरो नजिकको मान्छे हो भनेर अनुहारलाई हेरेर मान्छेले आफ्नो सम्बन्ध राख्ने कुराहरूलाई पनि यहाँ अभिव्यक्त गर्नुभएको छ। वास्तवमा भावनाले, मनले, हृदयले राख्नु पर्थ्यो सम्बन्ध, मान्छेले अनुहार हेरेर सम्बन्धहरू राख्छन्, आवरणमा सम्बन्ध राख्छन् र त्यो आवरण कतिखेर पखालिन्छ पत्तै हुँदैन, त्यो कुरा मान्छेले बुझ्दैनन् भन्ने भाव अभिव्यक्त गर्नुभएको छ।
त्यसै गरी उहाँले कतिपय मान्छेहरूले यौवनलाई मात्रै जीवन सम्झिराखेका छन्। यौवन भनेको भेल हो, कतिखेर आउँछ र कतिखेर जान्छ त्यो पत्तो हुँदैन। मान्छेले यौवनलाई मात्रै किन जीवन सम्झिन्छन्, यौवनलाई किन व्यापारको रूपमा बाहिर लिएर आउँछन्, यौवनलाई देखाएर आफू किन चाहिँ एकदमै सशक्त हुन देखाइराखेका हुन्छन् र यौवनलाई नै मान्छेले चाहिँ समातेर वाह वाह किन गरिराखेका छन्। कसैले यो धेरै भूमिका नबारिकन भन्दै गर्दा कसैले लेखेका रचनाहरू, कसैले सिर्जना गरेका सिर्जनाहरू कुनै पनि सामाजिक सञ्जालमा अथवा कृतिकै रूपमा बाहिर आउँदै गर्दाखेरि पनि त्यसको गुदीलाई नछामिकन व्यक्तिको यौवनलाई, आवरणलाई हेरेर वाह वाह गरिराखेको हुन्छ बजारले। त्यो वाह वाहले लेखकलाई पनि कुनै दिन कुन खाल्टोमा लगेर पुरिदिन्छ भन्ने कुरा पनि उहाँले अभिव्यक्त गर्नुभएको छ। यौवन मात्रै सबै कुरा होइन, यौवन एक दिन हुन्छ, भोलिपल्ट नहुन पनि सक्छ। त्यसले गर्दाखेरि यौवनलाई शक्ति सम्झनेहरू पनि होसियार भन्ने खालको कुरा पनि उहाँले अभिव्यक्त गर्नुभएको छ। र लोग्ने मान्छे भएर रुनै हुँदैन भन्ने यो समाजलाई कडा व्यङ्ग्य प्रस्तुत गर्नुभएको छ। लोग्ने मान्छेको पनि मन हुन्छ, लोग्ने मान्छेले पनि रुन पाउनुपर्छ। लोग्ने मान्छेलाई रुनु हुँदैन भनेर ती आँसुलाई जमाएर पत्थर बनाउनको लागि बाध्य बनाउने यो समाजलाई उहाँले व्यङ्ग्य प्रस्तुत गर्नुभएको छ। लोग्ने मान्छेको मन हुन्छ भनेपछि त्यो मन पनि त दुख्छ होला, दुख्न पाउनुपर्छ कि पर्दैन, र त्यो मन दुख्दा रुन्छ कि रुँदैन, र त्यो रुँदा आँसु झर्छ कि झर्दैन, आँसु किन जमाउन, आँसु किन आइस बनाउन तपाईँ बाध्य बनाउनुहुन्छ भनेर उहाँले चाहिँ प्रश्न तेर्स्याउनु भएको छ समाजलाई। त्यसै गरी मान्छेहरूले बाँचुन्जेल बाँच्न दिँदैनन् र मरेपछि ठुलो गुणगान गाउँछन्, ठुलो सभा सम्मेलनमा उहाँको तस्बिरमा माल्यार्पण गर्छन्, ठुलो सम्मान गर्छन्, तर बाँचुन्जेल बाँच्न दिँदैनन्। वास्तवमा मान्छेलाई सम्मान गर्ने हो भने ऊ जीवित हुँदैखेरि सम्मान गरौँ र बाँच्दाखेरि नै बाँच्नको लागि प्रेरणा दिउँ भन्ने खालका भाव पनि अभिव्यक्त गर्नुभएको छ। त्यसै गरी मान्छेले धर्म गर्छ, मान्छेले यस्तो खालको धर्म गर्छ, धर्म गर्न मन्दिर जाँदै गर्छ, मूर्तिमा पूजा गर्छ, तर बाटोमा भोकै बसेका सडक बालबालिकाहरूलाई लत्याउँदै हिँडिराखेको छ। खै यो मान्छेले कस्तो खालको धर्म गर्छ भन्ने भाव पनि व्यक्त गरिराख्नु भएको छ उहाँका मुक्तकमा। त्यसै गरी साहित्यमा अहिले यो जमाना यस्तो पनि छ, कसैलाई लेखाउँछ र ऊ साहित्यकार बन्छ र कसैलाई पैसा दिन्छ र पुरस्कारको व्यवस्थापन गर्न लाउँछ र सम्मानका कुराहरू त्यहाँनिर तयार गर्न लगाउँछ, ठुला ठुला सभा समारोह गर्छ, खर्च गर्छ र सम्मान पनि पाउँछ र कृति पनि बाहिर निकाल्छ। यस्तो खालको अहिलेको यो मौसम पनि यस्तो छ है भन्ने खालका कुराहरू पनि यहाँ लेख्न र लेखाउन लाउने चलनका कुराहरू पनि यहाँ अभिव्यक्त गर्नुभएको छ। वास्तवमा लेख्न र लेखाउने कुराहरू पनि धेरै समयसम्म टिक्दैनन् है भन्ने खालको सन्देश हो यो। त्यसै गरी उहाँले तपाईँलाई जतिसुकै टेन्सन भयो भने पनि, तपाईँलाई जतिसुकै रिस उठ्यो भने पनि, चित्त दुख्यो भने पनि तपाईँ हाँसेर बस्नुहोस्। मुस्कानमा यस्तो शक्ति हुन्छ, मुस्कानले शत्रुलाई पनि मित्र बनाउँछ, त्यसले गर्दा तपाईँ हाँसेर हिँडिदिनुहोस् भन्नुहुन्छ। त्यसैले पनि होला सायद रुद्र सर कहिले मैले रिसाएको देखेको छुइनँ। उहाँले उहाँका शत्रुहरूलाई पनि हँसाएरै आफ्नो बनाउनु भएको होला जस्तो लाग्छ मलाई। म पनि एक खालको डाहा गर्ने उहाँको शत्रु नै थिएँ। कति धेरै मुक्तक लेख्या होला, कति धेरै दिनै दिनै बिहानै लेखाएको छ, बेलुकै सामाजिक सञ्जालमा आएको छ आएको छ, भ्याएको चाहिँ कति होला भने कतिखेर होला भनेर एक खालको डाहा गर्ने, छटपटी लाग्ने होइन, ईर्ष्या लाग्ने, तर ईर्ष्या गरेर उहाँलाई बिगार्ने छैन, आफू पनि लेख्न पाए हुन्थ्यो भन्ने खालको एउटा ऊर्जा आउँथ्यो होइन। त्यो खालको ईर्ष्याहरूलाई पनि उहाँले चाहिँ उहाँको मुस्कानले चाहिँ मलाई पनि एउटा आफन्त होइन, आत्मीय बनायो। त्यसले गर्दा सबैजनालाई यस्तै बनायो होला भन्ने लाग्छ। त्यसै गरी उहाँले यो जीवन, प्रेम र करुणाका कुराहरू पनि उठाउनु भएको छ। वास्तवमा उहाँ त्यस्तै जस्तो पनि लाग्छ। रुद्र अधिकारी भनेको एउटा व्यक्ति, उहाँको लेखाइ हेर्दै गर्दा, उहाँका लेखाइका भावहरू बुझ्दै गर्दा उहाँले जीवनलाई बुझ्नुभएको छ, उहाँले प्रेमलाई बुझ्नुभएको छ र उहाँ एउटा करुणाको खानी पनि हो जस्तो लाग्छ मलाई। उहाँ एक खालको सहयोगी भावना देख्दै गर्दाखेरि मलाई त्यस्तो लाग्छ। र उहाँले बन्दुकको अगाडि अथवा तरवारको अगाडि अथवा अरू जुनसुकै लाठी मुङ्ग्रीको अगाडि कलम जति शक्तिशाली केही पनि हुँदैन, कलमको शक्ति भयानक हुन्छ भन्ने कुरा पनि उहाँले उजागर गर्नुभएको छ। त्यसै गरी उहाँले के पनि भन्नुहुन्छ भने अहिले त मान्छेलाई यो प्रेमका कुरा गर्दै गर्दा ब्याङ्क खाता पनि पो खोज्न थाले भन्ने खालको पनि कुरा गर्नुहुन्छ। त्यो कतातिर त्यसो पऱ्यो भन्ने पनि मलाई डर पनि लाग्यो। यो प्रेमीहरूलाई त्यसो नगरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यसपछि उहाँले कतिपय मान्छेहरूले रूपको घमण्ड गरिराखेका हुन्छन्, यो रूपै हो मेरो सर्वे सर्वा, मभन्दा राम्रो मान्छे, मभन्दा ठुलो मान्छे, मभन्दा सशक्त मान्छे कोही छैन भनेर रूपलाई चाहिँ बाहिर बजारमा चाहिँ एउटा एक खालको सो गरिराखेका हुन्छन्। तर त्यो रूपको घमण्ड पनि धेरै दिन टिक्दैन है भन्ने खालको पनि एउटा सन्देश उहाँले प्रवाह गर्नुभएको छ। त्यसै गरी उहाँले अर्को कुरा चाहिँ के भन्नुभएको छ भने जसरी यो नेपालमा हामी नेपालीहरूले यतिसम्म सहन सक्ने भइसकेका छौँ कि तरकारीमा हालेको विषहरू हामी सजिलै खान सक्छौँ, त्यस्ता विष त कति खान्छौँ कति खान्छौँ, छाकै पछि खाइराखेका छौँ। हामी यति धेरै पचाउन सक्ने, विष पनि पचाउन सक्ने भइसकेछौँ नेपालीहरू भन्ने खालको व्यङ्ग्य पनि प्रस्तुत गर्नुभएको छ। र त्यस्तै खालको अर्को व्यङ्ग्य यहाँ एउटा मुक्तक नै म वाचन गर्न चाहन्छु।
मुटुमा अटाउने गरी कोही कोही घट्दैनन्, मुटुमा अटाउने गरी कोही घट्दैनन्, कोही आफ्नो घमण्डबाट पछि हट्दैनन्। आफूलाई ठुलो ठान्नेहरूले बाहिरै बस्नुपर्छ, आफूलाई ठुलो ठान्नेले बाहिरै बस्नुपर्छ, किनकि मुटु सानो हुन्छ, ठुला हट्दैनन्। कति राम्रो होइन? यस्ता धेरैवटा मुक्तक छन्। मैले यो प्रत्येक मुक्तकहरू वाचन गर्दै बोल्दै गर्न मन छ, तर यो फेरि यसो गर्दै गर्दा अधिकारी सरलाई त न्याय हुन्छ, हजुरहरूलाई अन्याय हुनसक्छ। त्यसले गर्दाखेरि मैले यति मात्रै एउटा मुक्तक वाचन गरेँ यहाँ। त्यसै गरी उहाँले बैमानीसँग इमानको आश गर्ने पनि त हामी उस्तै त बैमानी नै हौँ भन्ने खालको कुरा पनि गर्नुभएको छ। जो मान्छे बैमानी छ, मेरो छोराले पनि भन्थ्यो, यो प्रहरीले चोरलाई समात्दाखेरि छिटै त्यो किन त्यति धेरै कुटेको होला, नकुट्नु नि, त्यो किन कुटेको होला भनेर मैले भन्दा प्रहरीको काम के हो त, मम्मी माया गर्ने हो भनेर भन्थ्यो कि मेरो छोराले। त्यसले गर्दाखेरि उसको आफ्नो ड्युटी हो, बैमानीले त बैमानी गर्छ, त्यो बैमानीसँग इमानको कुरा किन हामीले आश गरेको होला, अपेक्षा गर्ने हामी पनि त बैमानी हौँ भन्ने खालका कुराहरू पनि यहाँनिर आएका छन्। त्यसै गरी आफन्तहरू नै होसियार, आफन्तहरूसँगै होसियार रहनुपर्ने, बाहिरकालेसँग त बरु होसियार रहन सकिन्छ, आफन्तहरूलाई नै सबै गोदी थाहा हुने, त्यसले गर्दाखेरि आफन्तहरूबाट नै आफू चाहिँ कतिखेर कहाँनिर अप्ठ्यारोमा परिन्छ, अनि त्यसले गर्दाखेरि आफन्तहरूबाटै होसियार हुनुपर्ने कुराहरू पनि व्यक्त गर्नुभएको छ। यसले गर्दा समग्रमा उहाँको कृतिभित्र प्रेमको गहिरो कुरा गर्नुभएको छ। र एक ठाउँ के पनि भन्नुभएको छ भने प्रेम त गर्नुपर्छ, पहिला पनि गर्नुपर्छ, बिहे अघि पनि गर्नुपर्छ, बिहे पछि पनि गर्नुपर्छ, तर त्यही प्रेम गरेका कुरा चाहिँ श्रीमान श्रीमतीलाई थाहा हुनु हुँदैन भन्ने खालको कुरा गर्नुभयो। त्यहाँनिर म गएर एकछिन हाँसेँ पनि, एक्लै घरमा पनि हाँसेँ है त्यो पढ्दै गर्दा। तर यो कस्तो खालको प्रेम हो त श्रीमान श्रीमतीलाई थाहा नहुने, यो त थाहा हुनुपर्छ। प्रेम भन्ने कुरा त्यस्तो हुँदैन, त्यो प्रेम होइन, त्यो चाहिँ त्यो श्रीमान र श्रीमतीलाई थाहा नहुने चाहिँ प्रेम होइन है रुद्र सर, त्यसमा मेरो खबरदारी छ। त्यो चाहिँ आसक्ति मात्रै हो, त्यो आसक्ति मात्रै होला। त्यो चाहिँ साँच्चै प्रेम हो भने त्यो हुन्छ नि अर्ग्यानिक प्रेम हो भनेदेखि चाहिँ सबैलाई परिवारजन बसेर हेर्न मिल्ने खालको प्रेम सबैसँग गर्न मिल्छ। आमाको प्रेम हुन्छ, बाबाको प्रेम हुन्छ, साथीको प्रेम हुन्छ, आफन्तको प्रेम हुन्छ, देश प्रेम हुन्छ, प्रकृति प्रेम हुन्छदेखि लिएर धेरै कुराहरूसँग प्रेम हुन्छ। त्यसले गर्दा प्रेम भनेको आसक्ति होइन। र प्रेम जस्तो यो स्वच्छ, यो चाहिँ एउटा परिकार, यो अमृतलाई लगेर यसरी श्रीमान श्रीमतीले थाहा नपाउने गरी गर्नुपर्छ भन्ने खालको चाहिँ यो चाहिँ भएन सर भनेर मैले यो यसमा चाहिँ असहमति जनाएँ मैले। यो व्यङ्ग्य हो, हुन चाहिँ व्यङ्ग्य हो, व्यङ्ग्य हुँदाखेरि पनि यसो नभइदिएको भए हुन्थ्यो भन्ने खालको मेरो एउटा होइन, म पनि एउटा प्रेमलाई अत्यन्तै मन पराउने मान्छे, एकदमै आत्मीय हुन मन पराउने मान्छे, प्रेममा नै ठुलो शक्ति देख्ने मान्छे, र अहिलेसम्म म बाँचेको भनेको प्रेमले नै हो। यति धेरै मान्छेहरूको प्रेमले मलाई ऊर्जा प्रवाह गर्छ। तपाईँ यसो गर्दै हुनुहुन्छ, तपाईँ कसो गर्दै हुनुहुन्छ, तपाईँ के लेख्दै हुनुहुन्छ, तपाईँले लेख्नुपर्छ, तपाईँले गर्नुपर्छ, तपाईँ सक्नुहुन्छ, you can do, why not भन्ने खालको यस्ता कुराहरू पनि यो प्रेमले आउने कुरा हुन्। यिनै कुराहरूले ऊर्जा चाहिँ आउँछ र आफूले केही गर्नुपर्छ। ओहो, समाजले त मलाई त यो मासले त यो जनमासले मानसले त मबाट यो अपेक्षा गर्दैछ भनेपछि मैले केही गर्नुपर्छ भनेर चाहिँ मान्छेलाई सकारात्मक ऊर्जा प्रेमले प्रवाह गर्छ भन्ने लाग्छ मलाई। यस्तो यस्तो कुराहरू मैले यहाँनिर राखेँ। यसो भन्दै रुद्र सर, अब मैले धेरै बोलिनँ। यो जीवनका यो मैले भूमिका लेखेको छु, त्यसको अन्तिम वाक्य चाहिँ मैले यहाँ पढ्न चाहेँ। जीवन भोगाइका क्रममा देखिने घात प्रतिघातहरू समेतलाई सङ्केत गर्दै मानवीय नैतिकता र इमान्दारितामाथि प्रश्न उठाउँदै अनि प्रेमलाई सबैभन्दा शक्तिशाली स्वीकार्दै जीवन, प्रेम र कर्तव्यबोधलाई एकैसाथ प्रस्तुत गर्ने मुक्तकार रुद्र अधिकारी प्रेम र संवेदनाका संवाहक हुन्। तीनवटा एकल मुक्तक सङ्ग्रह सार्वजनिक गरिसकेका भन्दा पाँचवटा भइसक्यो सर, यो चौथो, हजुर, योभन्दा अगाडि तिनवटा, मैले यो ड्राफ्ट हातमा पर्दाखेरि तिनवटा थियो, यो चौथो मुक्तक सङ्ग्रह भयो। ठिकै लेखेको छु मैले। तिनवटा एकल मुक्तक सङ्ग्रह सार्वजनिक गरिसकेका अधिकारीको यस सङ्ग्रहले अझै बढी बजार समात्न सफल होस् भन्ने शुभकामनाका शब्दगुच्छा समर्पण गर्छु र यति राम्रो कृति समाजलाई हस्तान्तरण गर्न सफल हुनुभएकोमा भूगोलभरिको बधाई भन्दै मेरा पाठकीय विचार यहीँ बिसाउँछु भन्दै फेरि पनि आज यो सम्मानित हुनुभएको आदरणीय दिदीलाई हार्दिक बधाई तथा अझै उन्नति, अघि पनि भन्नुभयो सम्मानले मलाई फेरि अझै लेख्ने प्रेरणा दिँदैछ भन्नुभयो। दिदीको कृति फेरि बजारमा छिटै आओस्, हामीले पढ्न पाऊँ र दिदीका कृतिका बारेमा पनि बोल्न पाऊँ भन्ने अनुरोध गर्दै, अपेक्षा गर्दै, फेरि पनि बधाई ज्ञापन गर्दै र यसरी यो छुच्चो मान्छेलाई पनि बोल्ने यो अवसर दिनुभयो, यसको लागि पनि आयोजक टिमलाई, रुद्र सरलाई, आदरणीय दाजु विजय ध्वज दाजुलाई हार्दिक आभार व्यक्त गर्दै, हजुरहरूले सुनिदिनु भयो, हजुरहरूलाई पनि आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
डाक्टरले घाउ काट्नलाई माया गर्छ र दिदी? डाक्टरले त काटेर फालिदिन्छ नि। उहाँले त्यही भूमिका निर्वाह गर्नुभएको छ, चिरफार गरिदिनु भएको छ, शल्यक्रिया गरिदिनु भएको छ। यसको लागि उहाँप्रति धेरै धेरै आभारी भन्छौँ हामी। रुद्र सर त यसै पनि आभार पक्कै हुनुहुन्छ। र अब डाक्टर रेणुका थापा सोलुले चिरफार गरिदिनु भयो। यसको रिपोर्ट चाहिँ कस्तो आउँछ त अलिकति त्यसको रिपोर्ट निकालिदिने काम आदरणीय ठाकुर शर्माज्यूलाई अनुरोध गर्छु।
यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र आज सम्मानित अतिथिज्यू र यस रुद्र अधिकारीजीको पुस्तकमा बोल्नुहुने, सम्पूर्ण चिरफार गर्नुहुने डाक्टर साहब रेणुज्यू र यहाँ अगाडि बस्नुभएका सम्पूर्ण महानुभावहरू, मैले वास्तवमा यहाँ उहाँको विषयमा बोल्न यहाँ आएको होइन, रुद्र सरको विषयमा थोरै शुभकामना दिन आएको हुँ। तर चाहिँ रेणुजीले सुरुदेखि अन्त्यसम्म यसभित्र भएका सम्पूर्ण विषयवस्तुलाई यति छिटो यति राम्रोसँग चाहिँ चिरफार गर्नु हो। वास्तवमा यहाँ भन्नुपर्ने केही पनि कुराहरू छैन। मलाई रुद्र सरले छोटो शुभकामना एक मिनट मात्रै किन भन्नुभयो भन्दाखेरि उहाँका जति पनि अहिलेसम्म यो चौथो सङ्ग्रह हो, यो चौथो सङ्ग्रहभित्रका मुक्तकहरू मलाई पहिला नै हेर्न दिनुभएको हुनाले र त्यसको विषयमा कुनैमा मैले लेखेका पनि छु र यो पनि मैले सुरुमा हेरेका हुनाले सरले चाहिँ एक मिनट मात्रै यसो दुई चार शब्द बोलिदिउँ भनेर भन्नुभएको हुनाले म यहाँ उपस्थित भएको हुँ। र रुद्र सरको विषयमा म के भन्न चाहन्छु भन्दाखेरि अहिलेसम्म जति पनि उहाँले मुक्तकहरू लेख्नु भएको छ, एकचोटि उहाँले 1000 मुक्तकलाई मुक्तक एउटै किताब निकाल्छु भन्दा पनि म कहाँ पठाउनु भयो। त्यसपछि मैले के भने भने यो त साह्रै ठुलो भयो, यो कसले पढिदिन्छ, अहिलेको चाहिँ व्यस्त समाजमा छोटा छोटा किताब निकाल्नु पर्छ कि भने अरू साथीहरू पनि त्यस्तै भने मैले त छुट्टा छुट्टै निकाल्नु पर्ने भयो भन्ने पनि कुरा गर्नुभयो। त्यसैले उहाँ मुक्तकको लागि जसरी सलुजीले यहाँ अहिले भन्नुभयो, प्रत्येक मुक्तकमा व्यङ्ग्य छ, विषयवस्तु विविधता छ र कतिपय मुक्तकहरू साङ्गीतिक पनि छन्, यहाँ मलाई त्यस्तो लागेको छ। र मुक्तकहरू व्यङ्ग्यात्मक दृष्टिकोणको भएको हुनाले समाजमा भएका अहिले जति पनि विकृति छन्, चाहे राजनीतिक विकृति होस्, चाहे चाहिँ अरू अन्य धर्म सम्बन्धी विकृति अथवा संस्कृति सम्बन्धी विकृति, सम्पूर्ण विकृतिहरूलाई पनि उहाँले व्यक्त गर्नुभएको छ। अर्को सलुजीले जुन चाहिँ कुरा उठाउनु भयो त्यसलाई चाहिँ मैले अलिकता भन्नु खोजेँ। प्रेमको जुन भावना कुरा छ, प्रेम भन्ने कुरा त प्रेम भन्दा बित्तिकै अन्तर्हृदयबाट निश्चित कुरा हो, त्यो कहीँ पनि चाहिँ त्यस्तो विकृत हुँदैन। जहाँ चाहिँ अब उहाँले भने जस्तै त्यो प्रेम नै होइन जहाँ चाहिँ आसक्ति हुन्छ। आसक्त भन्ने कुरा छुट्टै चिज हो, त्यहाँ चाहिँ विभिन्न विकृति हुनसक्छ। त्यो आसक्तताले त राजनीतिमा पनि विकृति ल्याइरहेछ अहिले। त्यसैले यहाँ उहाँका निबन्धहरू व्यङ्ग्य शैलीका सुन्दर निबन्ध मुक्तकहरू सुन्दर छन्। प्रत्येक मुक्तकमा एउटा न एउटा कुरालाई चाहिँ उहाँले ठम्ब्याउनु भएको हुन्छ। उहाँले चाहिँ एउटा विषयलाई उठान गरिसकेपछि त्यसको निचोड चाहिँ यहाँ दिएको मलाई अनुभव भइरहेको छ। त्यसैले जस्तै एउटा मलाई चट्ट भन्न मन लागेको, अहिले पनि यहाँ कुरो उठेको थियो, आफन्तलाई आफन्तकै कुराले छुँदैन, आफन्तलाई आफन्तकै कुराले छुँदैनन्, दुःखमा कुम ठोक्छन् तिनमा मन रुँदैनन्, दुनियाँले चिनुन् भन्ने उद्देश्य राख्छौँ हामी, तर आफन्तले नै चिन्न सकेका हुँदैनन्। कस्तो खालको आफन्त हो त्यो? त्यहाँ कहाँ प्रेम छ? न त्यहाँ आसक्ति छ न प्रेम छ। यस्ता किसिमका चाहिँ व्यङ्ग्य निबन्ध, व्यङ्ग्य मुक्तकहरू। अर्को चाहिँ म दुई चारवटा चाहिँ यहाँ मुक्तक मात्रै वाचन गर्छु, अरू त सम्पूर्ण अब सरोजीले भनिसक्नु भएको छ। यहाँ चाहिँ त्यो कुरा गरेर यहाँहरूको चाहिँ टाउको दुखाउने मात्रै हो। व्यङ्ग्यात्मक शैलीको छोटादेखि लिएर थोरै शब्ददेखि लिएर धेरै शब्द पनि मुक्तकमा आएका छन्, लामा पनि छन्, छोटा पनि छन्। त्यसमा यता छोडी उता जोडेर केही हुन्न, स्वार्थ अनुसार रोजेर केही हुन्न, हातमा रेखा मेट्न सक्ने होइन के अरे, कसैले नराम्रो सोचेर केही हुन्न, सामान्यभन्दा सामान्य शब्दहरूको प्रयोग गरेर कुनै पनि एउटा शब्दले दिने अर्थ अभिधार्थमा बाहेक अर्को व्यङ्ग्यार्थ चाहिँ यहाँ प्रस्तुत हुन्छ। त्यस्ता मुक्तकहरू यहाँ प्रस्तुत भएका छन्। त्यसैले यो निचोरिएको जिन्दगी बजारमा ल्याउनु भएको छ, अब सबैलाई समर्पण गर्नुभएको छ। रुद्र अधिकारीजीलाई धेरै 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 शुभकामना बधाई दिँदै उहाँका त प्रत्येक दिन यस्ता खालका चाहिँ मुक्तकहरू आइराख्छन्, त्यसैले निरन्तरता उहाँको छँदैछ। आगामी दिनमा पनि यस्ता किताबहरू आउन्।
यही शुभकामना व्यक्त गर्दछु। नमस्कार, धन्यवाद।
गर्छौँ हामी यसपछि। अब रुद्र सर।
नमस्कार सबैमा। आजको यो लीलाध्वज थापा साहित्य प्रतिष्ठानको विशेष कार्यक्रम हो आज। विजयध्वज सरले अहिले स्पष्ट पार्नुहुनेछ त्यसको बारेमा विशेष किन हो भनेर। मेरो लागि चाहिँ विशेष किन हो भने मेरो किताब विमोचन हो आज। र रचना वाचन पनि भइरहेको छ, यहाँहरूले पालो पर्खिदिनु होला। कार्यक्रम धेरै जुधेको कारणले गर्दा यति उपस्थितिलाई नै मैले भव्य ठानेको छु, किनभने कार्यक्रम आज धेरै जुधेका छन्, मलाई थाहा छ। मलाई नै 5वटा कार्यक्रमको निम्त आएको थियो। भनेपछि सबै भ्यालीमा भएका तिनै साहित्यकारहरू बाणीमय त हुन् नि, होइन? मेरो भागमा यति पर्यो, मलाई माया गर्ने यति नै हुनुहुँदो रहेछ, मलाई धेरै खुसी लाग्यो, धेरै खुसी लागेको छ। आज यस कार्यक्रमका सभापतिज्यू, विशेष अतिथिज्यू र हाम्रो रेणुका म्याम सदैव मलाई माया गरेर आइदिनुहुन्छ। उहाँ चाहिँ कहिले पनि मैले एक वचन भन्दाखेरि नाइ भनेको अहिलेसम्म मैले सुनेको छैन, उहाँको मुखबाट सुनेको छैन। अनि उहाँ लेखिदिनु पर्यो भन्यो भने नि हुन्छ भन्नुहुन्छ, बोलिदिनु पर्यो भन्यो भने नि हुन्छ भन्नुहुन्छ, बोलिदिनुहुन्छ। उहाँ जति सजिलो व्यक्ति चाहिँ मैले अहिलेसम्म बिरलै पाएको छु। सजिलो हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज प्रमुख अतिथिको पनि अर्को ठाउँमा अर्को कार्यक्रम हुँदाहुँदै पनि उहाँले हामीलाई समय दिनुभयो, त्यसको निम्ति पनि हामी सदैव आभारी रहनेछौँ। अनि तपाईँहरू म विशेष गरी धन्यवाद मात्रै दिन्छु, आज वाचन गर्दिनँ किनभने तपाईँहरू धेरै हुनुहुन्छ वाचन गर्ने। कतिपयले मेरो पुस्तकबाट पनि वाचन गरिसक्नु भएको छ र घर गएर पुस्तक पढिहाल्नुहुन्छ, मैले किन वाचन गर्नु पर्यो र, होइन? अरू अरू कार्यक्रममा वाचन सुनौला। तपाईँहरू यति टाढाबाट माया गरेर आइदिनु भयो, त्यसको निम्ति म धेरै आभारी छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्दछु। हस्त, धन्यवाद।